खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारको साथमा छु म मनुका कुँवर। कार्यक्रम खेल संसारमा आज हामीसँग हुनुहुन्छ एथलेटिक्स परिवार नेपालका अध्यक्ष, नेपाल एडभेन्चर रनिङ महासंघका वरिष्ठ उपाध्यक्ष राजन खत्री। उहाँसँग हामी नेपालमा एथलेटिक्स खेलको अवस्था कस्तो छ, केवल ट्र्याक र फिल्ड प्रतियोगितामा मात्र सीमित छन् कि खेलाडीहरूको भावना र भविष्यका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, यस सन्दर्भमा कुराकानी गर्दैछौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा सुरुमा एथलेटिक्स परिवार नेपालकै गतिविधिबाट जोडौँ। अहिले भइरहेका यो संस्था मार्फत भइरहेका गतिविधिहरूबाट कुराकानीको सुरुवात गरौँ।
अब यसमा यो एथलेटिक्स परिवार नेपालको चाहिँ जन्म 2078 साल श्रावण 18 गते भएको हो र यो एथलेटिक्स परिवार नेपाल भनेपछि हामी पुरानो खेलाडीहरूदेखि लिएर वर्तमान खेलाडीहरू, ओलम्पियनदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको एउटा सबैको एउटा साझा थलो हो र हाम्रो यसको केन्द्रीय कमिटी पनि छ। हामी स्थापना कालदेखि नै हाम्रो मुख्य टुर्नामेन्ट हुने गोल्डन एथलेटिक्स मिट हो, जुन राष्ट्रिय स्तरमा सञ्चालन हुन्छ, जुन हामीले चौथो संस्करणसम्म गएको असार महिनामा सम्पन्न गरिसकेका छौँ र यसमा यताकता अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि सहभागिता रहिआएको छ। यसबाहेक हामीले विभिन्न प्रकारका प्रतियोगिताहरू गर्दै आइरहेका छौँ र विभिन्न स्थानहरूमा हुने विभिन्न स्तरको प्रतियोगिताहरूमा पनि हामीले प्राविधिक रूपमा र अन्य रूपमा पनि सहयोग गर्दै आइरहेका छौँ।
हजुर, यहाँ त भेटरान पनि हुनुहुन्छ र अर्को कुरा निरन्तर प्रशासनिक रूपमा पनि यहाँले नेतृत्व गरिरहनु भएको छ। संस्थाको विकाससँगै यो संघीयता अनुसार खेलकुदका यो एथलेटिक्स खेलकुदको विकासका लागि प्रदेश स्तरीय कार्यक्रमहरू पनि हुन्छन्?
अब यो अवश्य पनि हुन्छ, किनभने अब हामी लगभग 40 वर्षभन्दा माथि खेल क्षेत्रमा लागिसकेका व्यक्ति हौँ। अब मै सँगसँगै 40, 45, 50 वर्ष खेलकुदमा योगदान गरिसकेका व्यक्तिहरू पनि सँगै हुनुहुन्छ। अब हामीले चाहिँ के हेर्छौँ भने अब हामी सरकारी निकायसँग हामी उहाँहरूसँग सहयोगी बनाएर अगाडि बढ्ने हो, तर हामीले हाम्रो तर्फबाट गर्न सकिने खेलकुदको विकास र खेलाडीलाई चाहिँ दिनुपर्ने सुविधाहरू यी यावत कुरामा चाहिँ हामी सक्दो रूपमा अगाडि बढिरहेका छौँ।
अहिले नेपालमा एथलेटिक्स खेलकुदको वर्तमान अवस्था हेर्ने हो भने कतिको सन्तोषजनक हुनुहुन्छ?
अब यो म पनि पहिला एथलेटिक्स खेलको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको नाताले मैले 40को दशकलाई र 50को दशकलाई तुलना गर्नै पर्छ। त्यतिखेर हाम्रो यो देशमा टाटन ट्र्याक पनि थिएन, हामी माटोको ट्र्याकमा दौडिन्थ्यौँ र खेलाडीहरूलाई दौड्ने खेल पोसाक जुत्तादेखि लिएर अन्य सामग्रीहरूको पनि अभाव नै थियो। अब अहिले चाहिँ यता कता अलिकति त्यो डेभलप भएको छ, टाटन ट्र्याकहरू देशमा 4-5 वटा बनिसके अनि खेलाडीको ट्रेनिङ पनि अब चेन्जिङ भइरहेको छ। तर मैले यसो हेर्दाखेरि कुनै कुनै इभेन्ट बाहेक अरू इभेन्टमा चाहिँ यो 40 र 50को दशकको जति पनि एउटा फर्को मार्न सकेको छैन। त्यो बेलाको रेकर्ड र अहिलेको रेकर्डलाई हेर्दाखेरि त्यो बेलाको रेकर्डलाई पनि कतिपय इभेन्टमा चाहिँ अहिलेको खेलाडीहरूले भेटाउन सकेका छैन। कुनै कुनै एक दुईवटा इभेन्टमा चाहिँ राम्रै खेलाडीहरू निस्किरहनु भएको छ, तर यो फिल्ड भयो, त्यसपछि यो छोटो दूरीको दौड भयो, यिनीहरूमा चाहिँ हाम्रो खेलाडीहरूले जस आशा अनुसार गरे अनुसारको चाहिँ प्रगति गरेको मैले चाहिँ देखेको छैन।
यो नहुनुको समस्या के देख्नुहुन्छ?
अब यसमा विभिन्न कारण छ। एक नम्बरमा त हाम्रो एथलेटिक्समा लाग्ने खेलाडीहरूको ग्रासरुट हेर्नु पर्यो। अब हाम्रो एथलेटिक्समा लाग्ने खेलाडीहरू धेरै जसो विभागीय टिमका हुन्छन्। 18 वर्षको उमेरमा जागिर खानुहुन्छ, 1-1.5 वर्ष तालिम गर्नुहुन्छ अनि बल्ल उहाँहरू स्पोर्ट्सप्रति आकर्षित हुनुहुन्छ। अब यो स्कुल लेभलदेखि कलेज लेभलदेखि सानै बच्चाहरूलाई चाहिँ एथलेटिक्सप्रति आकर्षित गर्न सकेर एउटा संस्थाले र राज्यले नै यसलाई अगाडि बढाउन सक्यो भने तपाईँको भविष्यका उदयमान खेलाडीहरू निर्माण हुन्छन्। अब हामी यहाँ त कस्तो भयो भने विभागीय प्रमुखको चाहिँ भर पर्ने, अनि त्यो भर परेपछि के हुन्छ, विभागीय प्रमुख खेलाडीहरू अब एकदम हिलो उमेर भइसकेपछि उनीहरू उत्पादन हुन्छन् र देशको खेलकुदमा चाहिँ के हुन्छ भने अरू राष्ट्रले एकदम बच्चैबाट खेलाडीहरूले चाहिँ अगाडि बढाइरहेको हुन्छ, हाम्रो देशको चाहिँ अलि उमेर गइसकेपछि युवा खेलाडी चाहिँ बल्ल बानी सर्न लागेको हुन्छ। यसै कारणले चाहिँ यो खेलाडीहरू चाहिँ हाम्रोमा जति उत्पादन हुनुपर्ने हो, जुन क्षमतावान खेलाडी, यो उत्पादन नहुनुमा चाहिँ एउटा प्लानिङ योजना नभएरै हो प्रशिक्षण।
उत्पादनका लागि सरकारले गरेको प्रयासहरू, अब जस्तो नेपाल एथलेटिक्स सङ्घ पनि छ, यसको भूमिका पनि यहाँहरूले हेरिरहनु भएको होला। सरकारी प्रयास, सङ्घ संस्था बीचको समन्वय र सहकार्य चाहिँ कस्तो छ त?
अब यसमा यस्तो छ, यो अब नेपाल एथलेटिक्स सङ्घ त एथलेटिक्सको एउटा अभिभावक संस्थै हो। के हुँदो रहेछ भने जुनसुकै संस्थामा पनि संस्था हाँक्ने एउटा मेन व्यक्तिको चाहिँ भूमिकामा निर्भर गर्ने रहेछ। यदि एथलेटिक्स खेल बुझेको, एथलेटिक्स खेललाई एकदम सूक्ष्म तरिकाले अध्ययन गर्ने व्यक्तिले एथलेटिक्सलाई चाहिँ जोडाउन सक्यो भने खेलाडीको र खेलको मर्म बुझ्नुहुन्छ। यहाँ त के भइरहेछ भने राजनीतिक व्यक्तिहरूलाई चाहिँ सङ्घको चाहिँ बागडोर सुम्पिया हुन्छ, अनि उहाँहरूलाई चाहिँ त्यो खेलकुद सम्बन्धी भन्दा नि आफ्नै अब व्यक्तिगत क्षमता या व्यक्तिगत स्वार्थमा चाहिँ उहाँहरू अलिकति ढल्किनु भएको हामीले देख्छौँ। अनि एउटा कस्तो भइरहेको हुन्छ भने जस्तो हामी अब एथलेटिक्समै लागेका व्यक्तिहरू, हाम्रो समूहहरूले गरेका काम त हामी त एउटा होस्टेमा हैँसे गर्ने त हो, हामीसँग न निपुण बजेट हुन्छ न हामीसँग प्राविधिक जनशक्ति हुन्छ, केही पनि हुँदैन। तैपनि यहाँ त के भइदियो भने अहिले विगतको 8-10 वर्षमा चाहिँ यो सरकारी निकायले गर्नुपर्ने काम सबै निजी स्तरबाट गर्नुपर्ने देखियो र गरे पनि। अहिले चाहिँ यता कता अस्ति एउटा बल्ल कति वर्षपछि राष्ट्रिय गेम भयो, सायद 9 राष्ट्रिय खेलकुद पछाडि अस्ति सुर्खेतमा चाहिँ नेपाल एथलेटिक्स सङ्घले एउटा राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्यो। त्यही पनि त्यो इभेन्टहरू एकदम कमी नै थियो, तर उहाँहरूले गर्नुभयो, त्यो नै खुसीको कुरा भयो। अनि यसलाई चाहिँ हामीले अब नकारात्मक रूपमा सोच्दैनौँ, अब सबै मिलेर अगाडि बढ्ने हो। यसमा अब राज्यको पनि दायित्व हुन्छ, सङ्घको त झन् मुख्य दायित्व नै हुन्छ। अब हेर्दैछौँ आगामी दिनमा सायद सहज वातावरण बनेर अझै अगाडि बढ्ला कि भन्ने हामीले आशा गरेका छौँ।
यहाँ आफै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदहरूमा भाग लिइसक्नु भएको एउटा एथलेट भेटरान हुनुहुन्छ। यहाँहरू जस्तै भेटरानहरूको पनि दबाब पुगेन कि यसका लागि?
अब यसमा यस्तो छ हेर्नुहोस्, यो भेटरानहरूले नै साँच्चै नै नेपालको एथलेटिक्स अहिले जोगाउन एकदम ठुलो कोसिस गरेको छ। किनभने यहाँ त अहिले मैले के देख्छु भने अब हामीले त विभिन्न स्तरका टुर्नामेन्टहरू आयोजना गर्छौँ। त्यो टुर्नामेन्ट आयोजना गर्दाखेरि युवा र उदयमान खेलाडीहरूभन्दा नि यो भेटरानहरूको बाहुल्यता बढिरहेको देखाएको छौँ हामीले यो। किनभने अहिले यो भेटरान यति अगाडि बढेको छ कि जुनसुकै टुर्नामेन्ट गर्दाखेरि भेटरानमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू खुब आउनुहुन्छ। अनि यसमा चाहिँ भेटरान खेलाडीहरूले नयाँ खेलाडीहरूलाई प्रोत्साहनको लागि चाहिँ मैले एकदम उहाँहरूले चाहिँ सक्दो सहयोग गरेर मैले देखिरहेको छु। किनभने यदि भेटरान खेलाडीहरू आफ्नो खेल सकेर आफ्नै आफ्नै चाहिँ कार्यमा लागेर खेलकुद क्षेत्रलाई फर्केर नयाँ हो भने त तपाईँको यो अहिले आउने नयाँ पिँढी त साँच्चै भने टुर जस्तै भन्छ नि। त्यही भएर म चाहिँ भेटरान खेलाडीको अहिले यो जुन अहिले उहाँहरूले गरिराख्नु भएको छ, खेलमा भाग लिएर हुन्छ कि खेलाडीलाई हौसला दिएर हुन्छ कि या आफ्नो नजिकको मान्छेहरूलाई खेलमा लाग्नुपर्छ भनेर प्रोत्साहित गरेर हुन्छ कि, यो भेटरान खेलाडीहरू चाहिँ अहिले यस एकदम खुसीको साथ चाहिँ अगाडि बढाए मैले देखिरहेको छु।
हजुर, भनेपछि भेटरानहरूमा आत्मीयता देखियो, तर नयाँ पुस्तामा चाहिँ प्रोत्साहन भने जस्तो भएन।
अब यसमा यस्तो पनि छ, जस्तो राष्ट्रिय खेलकुद परिषद, नेपाल एथलेटिक्स सङ्घ, शिक्षा तथा खेलकुद मन्त्रालय, अब यहाँ के छ भने हाम्रो खेलाडीहरूले एसिया स्तरमा चाहिँ गोल्ड मेडल जितेका छन्। जस्तो यो 2023मा एसियन क्रस कन्ट्री भएको थियो नेपालमा, 16 राष्ट्रले भाग लिएका थिए, नेपाली खेलाडीले गोल्ड मेडल जित्नुभयो त्यहाँ। त्यो गोल्ड मेडल जित्ने खेलाडीले पदक र प्रमाणपत्र बाहेक राज्यबाट अहिलेसम्म एउटा पनि पुरस्कृत हुन पाएको छैन। त्यही नजिक छ हाम्रो खेलाडीहरूको। अनि अर्को यो साउथ एसियन क्रस कन्ट्रीहरू पनि भइरहेका छन् विभिन्न देशमा, साउथ एसियाको विभिन्न देशमा, त्यहाँ पनि हाम्रो खेलाडीहरूले पदक प्राप्त गरेका छन्। यहाँ कस्तो भइदियो भने अब अलिकति खेलकुद पनि त्यही त हो नि, अलिकति बोल्न सक्नेको पिठो बिक्ने, नबिक्नेको चामल पनि नबिक्ने भने जस्तै अब कुनै कुनै खेलमा तिन राष्ट्रले भाग लिएर थर भए पनि एयरपोर्टमै बाजा गाजासहित चाहिँ स्वागत गरेर ती पुरस्कार हातैमा हाल्न पुग्छन्। तर एथलेटिक्समा चाहिँ कस्तो भइदियो भने भइराखेका खेलाडीहरू नि तपाईँको पाउनुपर्ने प्रोत्साहन भएर यो त सरकारकै र राष्ट्रिय खेलकुद परिषदकै एउटा कमजोरी हो। उहाँहरूले त्यो पुरस्कार नपाउँदाखेरि के हुँदो रहेछ भने यो खेलेर के फाइदा रहेछ र, खेलुन्जेल त रहेछ नि भनेर फटाफट खेलाडीहरू चाहिँ एकदम राम्रो राम्रो खेलाडीले गेम चाहिँ बिचमा छोडे पनि हामीले देख्यौँ कि।
पहिचानमै समस्या देखियो, किनभने खेलकुद अनुसार गर्ने व्यवहारमा विभेद भएपछि खेलाडीहरू प्रोत्साहन नहुनुको कारण यो पनि देखियो।
हजुर, अब यसमा के हुन्छ भने खेलाडी भने सबै एउटै हुन्, सबै खेलको प्रदर्शन गर्ने क्षमता र उहाँहरूले भाग लिने प्रतियोगिताको स्तर मात्रै फरक हुने हो। यहाँ चाहिँ अब हाम्रो खेलाडीहरू अब भनौँ न मार्सल आर्टपट्टि गेमले जित्ने पदक पनि नेपालको लागि जित्ने पदक हो, यतापट्टि यो दौडहरूका यो व्यक्तिगत इभेन्टहरू हुने खेलमा जित्ने पदक पनि राष्ट्रको लागि जित्ने हो। तर खेलाडीहरूमा के हुन्छ भने एउटा खेलाडीले राम्रो पुरस्कार पाउन सक्यो या प्रोत्साहन पाउन सक्यो भने त्यसको अर्थ चाहिँ त्योभन्दा पछाडिको 50औं खेलाडीमा पर्न जान्छ, किनभने यिनीहरू स्थायी हुन्छ नि। त्यो खेलाडीले त पुरस्कार पायो, त्यसले त्यो राम्रो खेल्यो, त्यसले एसियामा जित्यो या साउथ एसियामा जित्यो भनेपछि म किन नचिन्ने भनेर 50औं व्यक्तिहरू चाहिँ त्यसको फलो गर्नु पर्ने लाग्छ। यहाँ त के भइदियो भने जो राम्रो बन्छ त्यो खेलाडी चाहिँ बिचमै निरुत्साहित भएर खेलबाट अलग भइदिएपछि त अनि पछाडिको खेलाडीले पनि के सोध्छ भने अनि खेलेर फाइदा के रहेछ, एउटा दौड्ने रङ्गशाला आउने उयो के अरे आफ्नो समय मात्र बर्बाद गर्ने रहेछ जस्तो सोचाइ परे जस्तो मलाई चाहिँ अनुभव भएको छ है।
यसमा आर्थिक सुरक्षा, वृत्ति विकासको कुरा पनि त आउला।
अब आर्थिकमा यस्तो छ, एक नम्बरमा त यो एथलेटिक्समा लाग्ने खेलाडीहरू अब अलिकति निम्न परिवारकै हुन्छन् र अहिले त अब खेलाडीहरूले अलिकति खेल पोसाक जुत्ता यताउतिमा ध्यान दिएर अलि महँगा महँगै सामग्रीहरू प्रयोग गर्नुहुन्छ। तर के छ भने अब यो खेलाडीलाई मेन कुरा त अब आर्थिक नभइकन त देशको खेलकुदै माथि उठ्न सक्दैन। अब यो खेलाडीलाई चाहिँ आर्थिक उपार्जनको लागि पनि प्रोत्साहित गर्न सकियो भने तपाईँको खेलाडीहरू चाहिँ यसप्रति चाहिँ आकर्षित हुन्छन्। हेर्नुहोस्, अब खालि रङ्गशालामा दौड्ने अनि दौडिन्जेल स्याबास भन्ने, पदक जित्यो भने एक दुई दिन हात मिलाउने, पत्र पत्रिका नाम निक्लिने, अनि पछाडि खेल्न छोडेपछि के पनि छैन भनेपछि तपाईँको यो सबैले चाहिँ आफ्नो मन त मार्छ नि, खेलप्रति आकर्षित हुन्छ मान्छेहरूलाई चाहिँ मान्दैन नि। त्यही भएर यो आर्थिक रूपमा चाहिँ तपाईँको खेलाडीहरूलाई माथि उठाउन सकियो। जस्तो हामीले नै अहिले देखिरहेको छ भन्नुहोस्, नेपालमा कैयौँ ट्र्याक एन्ड फिल्डका के रोड रेसहरू हुन्छन्, ट्र्याक एन्ड फिल्ड भन्दा नि रोड रेसमा तपाईँको अहिले अब भनौँ न खेलाडीलाई कमसेकम अलिकति आड हुने खालको पुरस्कारहरू जहाँ पनि पाएको देख्छौँ हामीले। अब एउटा हाफ म्याराथन दौड्नेले 1 लाखभन्दा माथिको पुरस्कारहरू जित्नुहुन्छ, त्यसै गरी अब खेलाडी जित्नुहुन्छ। अब कतिपय खेलाडीहरू त यो रोड रेसबाट एकदम लाभान्वित भएको मैले देखाएको छु। अब यस्तै कुराहरू तपाईँको यो मोफसल भन्दा नि सरकारी तौरबाटै कार्यक्रमहरू ल्याएर खेलाडीलाई चाहिँ त्यो दुई छाक खाना र खेल्नलाई चाहिँ प्रोत्साहन हुने खालको चाहिँ प्रोग्रामहरू नेपालमा हुनुपर्छ।
हजुर, खेलाडीहरूमा प्रोत्साहन भएन भने आएका अवसरहरू पनि हामीले लिन नसकौँला। के देख्नुहुन्छ, अवसरहरू कतिको छन्? अहिले त अब स्थानीय स्तरमा पनि खेलकुद प्रतियोगिताहरू भएका हुन्छन्, प्रदेश स्तरीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय, भविष्य चाहिँ छ कि छैन?
अवसर त यति छ कि हेर्नुहोस्, तपाईँको यो हावामा एकदम ठुल्ठुलो कुराहरू उडिरहेका छन् कि, तर हामीले चाहिँ के भन्छ त्यो हावामा उडिरहेको कुराहरूलाई समेटेर समातेर लिएर हिँड्न सकेका छैनौँ। तपाईँलाई भन्नु स्थानीय निकाय अहिले राष्ट्रको केन्द्रमा भन्दा नि स्थानीय निकाय खेलकुदमा यतिको बलियो छ कि अब म तपाईँलाई उदाहरण दिउँ, एउटा कुनै गाउँपालिका या नगरपालिकाको राष्ट्रपति रणनीति चाहिँ खेलकुद भयो भने 3000, 3500, 4000 खेलाडीहरू त्यहाँ जम्मा हुनुहुन्छ। तपाईँको त्यो जिल्लामा जाँदाखेरि त्यसो घटेर आधीमा आउँछ, अनि त्यहाँबाट त्यसबाट प्रदेशमा पुग्दाखेरि एक चौथामा आइपुग्छ, अनि केन्द्रमा आउँदाखेरि तपाईँलाई 10वटा कोटा, तपाईँलाई 10वटा कोटा भनेर 10-20मा चाहिँ सीमित हुन आउँछ कि। यो हिसाबमा के छ भने तपाईँको स्थानीय निकायले चाहिँ चाह्यो भने यतिसम्म गर्न सक्छ। हेर्नुहोस्, मैले देखाएको छु एउटा नगरपालिका या गाउँपालिकाको ओडाले राष्ट्रिय स्तरको गेम सञ्चालन गरेर देशमा एकदम ठुलो तहल्का मचाएको पनि मैले देखाएको छु। र कतिपय नगरपालिकाहरू यति अब निपुण छ कि आर्थिक रूपमा खेलकुदमा गर्न सक्ने, तर एउटा सिन्को पनि नभएको पनि मैले देखाएको छु। यहाँ चाहिँ के छ भने तपाईँको स्थानीय तहलाई मात्रै हामीले डोर्याएर खेलकुदको चाहिँ एउटा राम्रो योजना बनाएर उनीहरूलाई चाहिँ एउटा कार्य देश दिएर अगाडि बढाउन सक्यो भने त हेर्नुहोस् राष्ट्रमा आइपुग्दाखेरि त खेलाडीहरू एकदम सबल भएर आइसकेका हुन्छन्।
अनि विदेशमा कस्तो छ? विदेशमा एथलेटको चाहिँ सम्मान, पहिचान र सुरक्षा कस्तो देख्नुहुन्छ?
अब यस्तो छ, मैले तपाईँलाई दुईवटा कुरामा गरेँ। अब नेपाली खेलाडी र विदेशी खेलाडीको तुलना त हेर्नुहोस्, त्यही मित्र राष्ट्र भारतको खेलाडीको एथलेटिक्स खेलाडीहरूको तुलना गर्नुहोस्, हाम्रो नेपालको एथलेटिक्स खेलाडीहरूको तुलना गर्नुहोस्, हामी धेरै फरक छौँ हेर्नुहोस्। तर कहिलेकाहीँ हामी भारतको खेलाडीहरूलाई पनि जितिराखेका हुन्छौँ, तर भारतको खेलाडीले पाउन पनि पाएको त्यो सुविधा र उनीहरूले पाएको सम्मान र नेपाली खेलाडीहरू जसले भारतीय खेलाडीहरूलाई नै पराजित गरेका हुन्छन् तिनीहरूले नेपालमा पाएको सम्मान र सुविधा हेर्ने भने हेर्नुहोस्, यो कल्पनै गर्न नसकिन्छ। हेर्नुहोस्, हामीलाई चाहिँ दुःख लाग्छ कि, किनभने हामीलाई राष्ट्रको खेलकुदले चिन्न नसकेका हो कि, सरकारले चिन्न नसकेका हो कि, या यो विभिन्न सङ्घहरू हाँकेर हिँड्ने पदाधिकारी चिन्न नसकेका हो कि हेर्नुहोस् है। अब हाम्रो खेलाडीमा त के भयो भने हाम्रो खेलाडीको चाहिँ खासै भन्यो भने इज्जत शान प्रतिष्ठा भन्ने नै यहाँ बुझ्ने मान्छेहरूको कमी भयो कि। त्यही भएर हामी एकदम त्यो विदेशी खेलाडीहरू र हामी खेलाडीहरूमा चाहिँ एकदम फरक विभिन्न विभिन्न खालको जीवनशैलीदेखि लिएर खेलको स्तरदेखि लिएर हामी विभिन्न कुरामा एकदम खाडलमा छौँ हेर्नुहोस्, एकदम हाम्रो चाहिँ दायरा फराकिलो छ।
तपाईँ नेपाल एडभेन्चर रनिङ महासंघको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। यो महासंघ मार्फत चाहिँ एथलेटिक्स खेलकुदका लागि के कस्तो प्रयास भएको पाउनुहुन्छ?
अब यो एडभेन्चर रनिङ महासङ्घ भनेको चाहिँ तपाईँको यो अल्ट्रा ट्रेल रनहरू हेर्ने एउटा त्यसको चाहिँ संस्था हो हेर्नुहोस् है। यो साहसिक खेलकुदमा पर्छ होइन। अब यही खेलकुदको कुरा गर्ने हो भने त नेपालको अल्ट्रा ट्रेल खेलाडीहरूले विश्व नम्बर 1 भएको पनि तपाईँले सुनिराख्नु भएको छ। जस्तो पहिला मिरा राई हुनुहुन्थ्यो, जो हाम्रै बुबापछि हुनुहुन्छ, अहिले सुनमाया बुढा छ, राममाया बुढा हुनुहुन्छ, प्रीति राई छन्, विभिन्न छन्। खेलाडीको नाम लिएर यहाँ साध्यै छैन। अहिले नेपाली खेलाडीहरूले तपाईँको अल्ट्रा र ट्रेलमा चाहिँ विश्वमै एउटा एकदम ठुलो छवि बनाएको छ हेर्नुहोस्। नेपालको ट्र्याक एन्ड फिल्ड एथलेटिक्सको चाहिँ एउटा दक्षिण एसियासँग हामी प्रिय छौँ। जितबहादुर दाईले त्यो जमाना एसियन ट्र्याक एन्ड फिल्डमा जितेका म्याराथनको काँस्य पदक बाहेक त बैकुण्ठ दाईले जित्नु भएको साउथ एसियन कन्ट्रीको म्याराथनको पदक बाहेक हामीसँग एथलेटिक्सको ठुलो पदक छैन हेर्नुहोस् ट्र्याक एन्ड फिल्डमा। तर हामीसँग ट्रेल अल्ट्रामा त यति ठुलो पदकहरू छ कि अब गएकै वर्षहरूमा हाम्रो सुनमाया बुढाले चाहिँ तपाईँको स्पेनमा जित्नुभयो, फ्रान्समा जित्नुभयो, अफ्रिकातिर गएर जित्नुभयो। त्यो चाहिँ अब लगभग 1700-1800 खेलाडीले भाग लिएर 100भन्दा बढी राष्ट्रले भाग लिएर खेलकुदमा जितेका पदक भयो हेर्नुहोस्। अहिले चाहिँ अब नेपालको यसो हेर्दाखेरि अब म त्यो सङ्घमा भएर भने होइन कि नेपालको चाहिँ एउटा एकदम आशा लाग्दो खेल चाहिँ मैले अल्ट्रा र ट्रेल रनिङ देखेको छु।
एथलेटिक्स खेलकुदको विकासको लागि के गरिदिए हुन्थ्यो होला? यहाँहरूको अपेक्षा, यहाँहरूको लभिङ पनि होला, यद्यपि आर्थिक वर्षमै आएका कार्यक्रमहरूले केही सम्भावना पनि देखाएको होला, यहाँहरूको अपेक्षा चाहिँ के छ?
सबभन्दा ठुलो त अब यो नेपाल सरकार भन्नु मतलब अब नेपाल एथलेटिक्स सङ्घ र राष्ट्रिय खेलकुद परिषदसँग यो तालमेल गरेर नेपाल सरकारकै योजनाहरू पुग्ने हो होइन। मेन कुरा त तपाईँको खेलाडीको प्रशिक्षण र खेलाडीको उत्पादनमा चाहिँ नयाँ पिँढीलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने एउटा कार्ययोजना नै हुनुपर्छ हेर्नुहोस् होइन। यसको लागि बजेट नभई त अगाडि बढ्न सक्दैन। अब अहिले शिक्षा तथा खेलकुद मन्त्रालयको एउटा मैले यसो पत्र पत्रिका पढेर मैले थाहा पाए अनुसार तपाईँको यो स्कुल लेभलको पाठ्यक्रममा पनि खेलकुदलाई समावेश गर्ने भनेर चाहिँ एउटा कुरो निस्किएको छ। अब यो पाठ्यक्रम सँगसँगै तपाईँको विद्याको चाहिँ त्यो विद्या चाहिँ पढाउने सँगसँगै तपाईँको प्र्याक्टिकल रूपमा खेलकुदलाई पनि एउटा पाठ दिएर चाहिँ विद्यालयदेखि खेलकुद भने यो हो भनेर साना भाइ बहिनीहरूलाई चाहिँ तपाईँको सँगसँगै अगाडि बढाउन सकियो भने। र अर्को कुरा मेन त तपाईँको योजना नभइकन केही कामै छैन हेर्नुहोस्। यो योजना तपाईँको एकदम तल्लो लेभलबाटै बन्नुपर्छ कि तल्लो लेभलबाट बनेर अनि कुन स्टेप अनुसार जाने। अब तपाईँको हामी तल्लोको निकायमा हुँदा कुन लेभलमा बस्ने, बिचमा आएपछि हाम्रो योजना के हो र राष्ट्रमा आइपुग्दाखेरि हामी कस्तो हुनुपर्छ भन्ने एउटा योजना बनाएर यो चाहिँ अलिकति प्र्याक्टिकल त गर्नै पर्छ हेर्नुहोस् भन्ने बित्तिकै भने जस्तो त हुँदैन। त्यही पनि सुरुवात गऱ्यो भने अबका 5-7 वर्षपछि नेपालमा खेलकुदको चाहिँ नयाँ पिँढीको सुरुवात हुनुमा चाहिँ कुनै उनै छैन हेर्नुहोस्, कुनै विमति नै छैन।
अब मैले यहाँको व्यक्तिगत जीवनको पनि बुझ्न चाहे। नेपालको कुरा गर्दा ओलम्पिकको यात्रा, सागको यात्रा भनौँ होइन, म्याराथन, स्प्रिन्ट, ट्र्याक एन्ड फिल्डको इतिहास निकै चाखलाग्दो छ। यहाँको यात्राको सुरुवात कस्तो थियो? यहाँको यात्रामा पनि केही चाख लाग्ने कुराहरू अविस्मरणीय भएका होलान्, सुनाइदिनुहोस् न।
यो त अब सायद म खेलकुदमा लागेँ 43-44 वर्ष भयो है। अब यो कुरो मैले यता कता यसो साथीहरूसँग जमघटमा सुनाउने गर्छु, म आफैदेखि आफै छक्क पर्छु कि कहिले म खेलकुद क्षेत्रमा कसरी आकर्षित भएँ भन्ने कुरा एउटा रमाइलो छ। म स्कुल पढ्दाखेरि तपाईँको भलिबलदेखि भागेर हिँड्ने मान्छे हो। भलिबल खेलिरहेको हुन्थ्यो मान्छे, म बिचमा उभिरहेको हुन्थेँ, त्यसले लाग्यो भने त मेरो टाउको फुट्थ्यो होला या जिउ अङ्गभङ्ग हुन्छ होला भनेर डराएर बस्थेँ म। त्यो हेर्दा हेर्दा एक दिन भलिबलले मेरो टाउका पनि कहाँ उछिट्याएर आयो लाग्यो, तर भलिबल उठ्यो म चाहिँ उठ्दिनँ। अनि त्यहाँबाट बल्ल के थाहा भयो भने अब खेलकुदमा लाग्नु पर्ने रहेछ भनेर म चाहिँ यसो बत्तीमा, मेरो उमेर त एकदम सानो थियो, म मेरो शरीरको बनावट पनि यति सानै थियो, दौड्न थालेँ। तर त्यो स्कुलमा त म दौड्दाखेरि 100 मिटर दौड्यो भने अरू 100 मिटर कम्प्लिट गर्दा म 50 मिटरमै हुन्थेँ। तर भाग्यले के साथ दियो भने जब म कलेज पढ्नलाई जब म काभ्रेबाट काठमाडौँ छिरेँ, मैले ब्याडमिन्टनबाट सुरु गरेँ। ब्याडमिन्टनबाट सुरु गरेपछि ब्याडमिन्टन एक वर्ष खेलेर नसकेपछि म एथलेटिक्समा लागेँ।
एथलेटिक्स परिवारको 6 महिनामा मैले राष्ट्रिय गेममा चाहिँ भाग लिने मौका पाएँ। म तेस्रो भएँ। अहिले छोटकरीमा भने है मैले। त्यसपछि तपाईँको नेपाली सेनामा गएँ, म खेलाडी बनेँ। नेपाली सेनामा गएर त्रिभुवन क्लबमा चाहिँ 13 वर्ष मैले सेवा गर्ने मौका पाएँ। त्रिभुवन क्लबमा चाहिँ स्थापना गर्नमा मेरो पनि ठुलो योगदान थियो। 13 वर्ष म आफै पनि एउटा व्यवस्था भएर काम गरेँ। त्यसपछि नेपाली सेनाबाट बाहिरिएपछि म अनवरत रूपमा खेलकुदमा लागिरहेँ। अब यो मेरो कुरामा चाहिँ के छ भने मलाई बनायो तपाईँको नेपाली सेनाले बनायो। त्यसपछि म आफै पनि आफ्नो व्यक्तिगत खुबीहरू चाहिँ अलिकति भनौँ न एउटा समय दिएर, चाख दिएर, विदेशी चाहिँ खेलकुद प्रतियोगिताहरू हेरेर, देश विदेश घुमेर मैले जानेर नै अब आजको दिनसम्म तपाईँसँग चाहिँ यति मैले सेयर गर्ने मौका पाएँ।
सेनाको कुरा गर्नुभयो, यो काठमाडौँ म्याराथन, एपिएफ अनि सेनाका क्लबहरूले त म्याराथनहरू नियमित रूपमा आयोजना गरिरहेका हुन्छन् नि है?
हजुर, अब यो कस्तो थियो भने म नेपाली सेनामा 30 म्याराथन प्रतियोगिता भन्ने थियो। हाम्रो 12वटा खेलकुदको चाहिँ राष्ट्रिय प्रतियोगिताहरू हुन्थे वर्ष पछि। अब अहिले नेपाली सेनाले प्रधान सेनापति म्याराथन प्रत्येक वर्ष आयोजना गर्नुहुन्छ होइन। अब एपिएफ र नेपाल प्रहरीको चाहिँ अलिकति आफ्नो इन्टरनल प्रतियोगिता चाहिँ हुन्छ, तर बाहिरको खेलाडीहरूले भाग लिने प्रतियोगिता चाहिँ उहाँहरूले अहिलेसम्म आयोजना गर्न मैले देखेको छैन, सायद सुरु गर्नुहुन्छ होला। तर यो विभागीय टिमको चाहिँ तपाईँको यो एथलेटिक्स खेलमा चाहिँ एकदम राम्रो सहयोग छ। मैले बाहिरको खेलाडी छैन भन्न खोजेँ होइन, अहिले चाहिँ बाहिर पनि खेलाडीहरू विभागीय टिमलाई चाहिँ चुनौती दिने एक दुईजना देखा पर्नु भएको छ, यो राम्रो लक्षण हो। अरूभन्दा नि यो एक दुईजना विद्यालयले चाहिँ एथलेटिक्सलाई एकदम एकदम राम्रोसँग चाहिँ चाख दिएर हेरेर अहिले जुन विभागीय टिममा चाहिँ टक्कर दिने खेलाडीहरू जन्मिरहेका छ।
नेपाली एथलेटिक्सको इतिहासको कुरा गर्दाखेरि म्याराथन सबैभन्दा सफल र ऐतिहासिक विधा पनि हो। त्यसमा वैकुण्ठ मानन्धरको नाम बारम्बार सबैले सम्झिरहनुहुन्छ। त्यो जुन सागको कुरा छ त्यो आजसम्म पनि एउटा रेकर्ड र त्यो एउटा सम्मानका दृष्टिले उहाँलाई सबैले सम्झिराखेका हुन्छन् प्रायः जसो। यो म्याराथनको कुरा गर्दाखेरि यहाँले कसलाई सम्झिनुहुन्छ?
अब यस्तो छ, वैकुण्ठ दाई भनेको त मेरो खेलकुदमा एउटा एकदम सिनियर मेरो अभिभावकै हो। त्योभन्दा अगाडि हाम्रो इतिहास पल्टाउँदा जितबहादुर केसी दाईलाई पनि बिर्सनु हुँदैन। उहाँले नेपालको लागि पहिलो अन्तर्राष्ट्रिय मेडल चाहिँ तपाईँको एसियन ट्र्याक एन्ड फिल्डमा दुईचोटि जित्नुभयो होइन। अब त्यसपछि अब उहाँ सँगसँगै अरू धावकहरू भक्तबहादुर दाई हुनुहुन्थ्यो, भूपेन्द्र दाई हुनुहुन्थ्यो, मुकुन्द हरिश्रेष्ठ दाई हुनुहुन्थ्यो, अर्जुन पण्डित दाई हुनुहुन्थ्यो। तर वैकुण्ठ दाईको चाहिँ के भइदियो भने तिनचोटि साउथ एसियन गेममा उहाँले स्वर्ण पदक जित्नुभयो, 2 घन्टा 15 मिनट 03 सेकेन्डको रेकर्ड राख्नुभयो, जुन अविजित छ अहिलेसम्म होइन। र अर्को कुरा चाहिँ वैकुण्ठ दाईलाई चाहिँ हामीले बिर्सनु नहुने कुरामा के छ भने अहिले पनि उहाँ हामी सँगै सँगै खेलकुद विकासमा चाहिँ लागि पर्नु भएको छ। उहाँ र हामी एथलेटिक्स परिवार पनि छौँ, उहाँको वैकुण्ठ मानन्धर खेलकुद भन्ने छ। अब वैकुण्ठ दाईको यो then चाहिँ ठुलो छ। अब तपाईँलाई एउटा कुरा भनिहालौँ, अहिले एसियन गेम हुँदैछ, हाम्रो नेपाली सेनाको त्रिभुवन क्लबको चाहिँ खड्का भन्ने खेलाडी भाइ चाहिँ त्यो गेममा भाग लिन जानुहुन्छ।
हो हो।
अस्ति नेपालगञ्जमा पनि 2 घन्टा 15 मिनट 06 सेकेन्डमा पुग्नु भएको थियो उहाँले, 3 सेकेन्डले मात्रै उहाँको रेकर्ड ब्रेक भएको थिएन होइन। अब अहिले खड्गबहादुर भाइले चाहिँ यो म वैकुण्ठ दाईको रेकर्डमा यसपालि काट्छु भन्ने कुरा भइरहेको छ। अब हेरौँ, उहाँलाई सफलताको शुभकामना दिन चाहन्छौँ हामी।
दशौं राष्ट्रिय खेलकुदको कुरा अनि नेपाल एथलेटिक्स च्याम्पियनसिप आगामी प्रतियोगिताहरूको पनि कुरा चलिरहेको छ नि।
अब यो दशौँ राष्ट्रिय खेलकुद त अब तपाईँको 3 पटक कति 4 पटक कति सर्यो होइन। अब अहिले मङ्सिरको 16 गतेदेखि कति 29-30 गते
हो हो, 29 गतेसम्म। हजुर हो, कर्णाली प्रदेश भनिएको छ।
राष्ट्रिय खेलकुद त अब तपाईँको हुनैपर्छ, किनभने दुई दुई वर्षमा हुनुपर्ने खेलकुद 4-5 वर्षमा नै हुन सकेका छैन। यो त हाम्रो राष्ट्रको खेलकुद हो, विदेशी खेलकुद पनि होइन। South Asian game, Asian game भनेर नेपाली परिकल्पनाभन्दा अलिकति माथि उठ्नुपर्ने थियो। तर राष्ट्रिय गेम भनेर तपाईँ हामी सबै मिल्यो भने यो गर्नलाई कुनै ठुलो कुरै छैन। सायद म आशा गरौँ, मलाई पनि यसो हाम्रो साथीभाइहरू जुन अहिले खेलकुदमा लागि पर्नु भएको छ, उहाँले नीति तोकेर एउटा अगाडि बढ्नुपर्छ भनेर खेलको सङ्ख्या तोकेर अगाडि बढ्नु भएको छ। अब कहिलेकाहीँ सुनिन्छ पनि यो चाडपर्वको हिसाबले, एसियन गेमको हिसाबले केही हुन्छ कि भन्नुहुन्छ, तर तालिका बनाएर एउटा चाहिँ तपाईँको चेकलिस्ट बनाएर यो अगाडि बढ्यो भने यो तपाईँको दसौँ राष्ट्रिय खेलकुद हुँदैन भन्ने कुरामा कुनै शङ्का छैन।
अब यो सँगै यहाँको भूमिकाहरूलाई पनि जोड्न चाहे, अहिले कुन कुन भूमिकामा हुनुहुन्छ? जस्तो यहाँले एडभेन्चरको त कुरा गरिहाल्नुभयो, महासङ्घमै जोडिरहनु भएको छ, त्यति मात्र होइन एथलेटिक्स परिवारमा हुनुहुन्छ। यद्यपि यो बाहेकको यहाँको सक्रियता?
म चाहिँ अब पहिला अलिकति म नेपाली सेनाको त्रिभुवन क्लबमा हेर्दाखेरि म 15-16 वटा खेल चाहिँ हेरेर बसेका व्यक्ति थिएँ र तत्कालीन बेलामा म कुनै मार्शल आर्टको सङ्घहरूमा म पदाधिकारी थिएँ। बिचमा मैले कतिपय सङ्घहरू छोडेँ। अहिले पनि म एउटा फुल कन्ट्याक्ट कराते महासङ्घमा महासचिव छु, कुनै एउटा करातेको होइन। त्यसपछि अब मेरो चाहिँ मेन फोकस भनेको चाहिँ यो एडभेन्चर रनिङको चाहिँ यो ट्रेल अल्ट्रा रन अगाडि बढाउने, त्यो सँगसँगै तपाईँको यो म्याराथनहरू, हाफ म्याराथनहरू, अनि तपाईँको क्रस कन्ट्री दौडहरू, ट्र्याक एन्ड फिल्डहरू वर्षमा चाहिँ गरेर मैले चाहिँ अब म मात्र अगाडि बढेर त भएन, मेरो टिम भनौँ न, मेरो टिम र मेरो नेतृत्वमा चाहिँ तपाईँको वर्षको 5-6 वटा खेलकुदका विभिन्न स्तरका प्रतियोगिताहरू आयोजना गर्दै जाने र यसको लागि चाहिँ अब तपाईँको अगाडि बढ्ने चाहिँ योजना हामी राखेर हिँडिराखेका हुन्छौँ। र यसको अलावा यो 10औँ राष्ट्रिय खेलकुदमा पनि मैले चाहिँ कुनै ठाउँमा मेरो पनि केही भूमिका हुन्छ भने म जे पनि गर्न तयार छु है भनेर मैले चाहिँ एउटा वचनबद्धता चाहिँ प्रकट गरेको छु।
खेलकुदमा स्वास्थ्यको कुरा पनि जोडिन्छ। एउटा एथलेट भइसकेपछि स्वास्थ्यलाई कस्तो लापरवाहीले चाहिँ जोखिम हुन्छ नि?
अब यस्तो रहेछ हेर्नुहोस्, खेलकुदमा के हुन्छ भने हामी पुरानो खेलाडीको नाताले कुनै एउटा खेलकुदमा नलागेका व्यक्ति या शरीरमा चाहिँ विभिन्न तरिकाले चाहिँ अब अस्वस्थ भएको व्यक्तिलाई देख्यौँ भने ल है तपाईँ दौड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, पसिना बगाउनुपर्छ, बेलामा खानुपर्छ, सुत्नुपर्छ, हिँड्नुपर्छ भनेर हामी उहाँलाई सुझाव दिन्छौँ, सुझाउँछौँ पनि। तर हामी नै के भइरहेको हुँदो रहेछौँ भने हेर्नुहोस्, हामी पहिला खेलकुदमा धेरै पसिना बगायौँ, अहिले यही खेलकुदमा लागिरहेदाखेरि कहिलेकाहीँ त्यो चिया र पाउरोटीको भरमा र कहिलेकाहीँ भोकै पनि बेलुकासम्म भोकै पनि हामी बसेर आफै अस्वस्थ भइरहेका हुन्छौँ कि। अनि हामी अरूलाई दौड्नुपर्छ भन्छौँ, पसिना बगाउनुपर्छ भन्छौँ, अनि कतिपय बेला चाहिँ हामी टाइम लिन नसकेर हामी आफै पनि दौडेका हुँदैनौँ, पसिना बगाएको हुँदैनौँ कि। तर के हुनुपर्दो रहेछ भने तपाईँको आफ्नो शरीरको लागि चाहिँ दौड जतिको ठुलो कुरो कुनै औषधि नै रहेछ। मैले अनुभव गरेँ, जो मान्छे दौड्यो त्यो मान्छे धेरै बाँच्यो। दौड्ने भनेर आफ्नो क्यापेसिटी अनुसार दौड्ने हेर्नुहोस्, सक्दै नसक्ने मान्छेले धेरै अगाडि बढ्न खोज्यो भने त बाधक भइहाल्छ, तर जो दौडिन्छ त्यो चाहिँ धेरै बाँच्छ भन्ने कुरो चाहिँ मैले अहिले म जहाँ पनि त्यही भन्छु।
यो दौडिने पनि कला तरिका हुन्छ होला, दौडिने अथवा आफ्नो स्वास्थ्यलाई कन्सियस सचेत हुनेहरू पनि हुनुहुन्छ।
यस्तो हो तपाईँको दौड भनेको चाहिँ तपाईँको एक नम्बरमा चाहिँ तपाईँको आफ्नोबाट निक्लिनु पर्ने चिज हो। म दौडिन्छु भनेर, अब तपाईँको म दौडिन्छु भनेर चाहिँ एक दिन दौडेर 10 दिन सुत्ने मान्छे काम पनि भएन होइन। म आज हिँडेर सुरु गर्छु अनि पछाडि बिस्तारो दौडे जस्तो गर्छु, पछि अनि म साँच्चीकै बिस्तारो दौड्छु भन्ने मान्छेहरू भयो भने चाहिँ अगाडि बढ्छ हेर्नुहोस्। अनि यो सास प्रश्वासको कुरा चाहिँ यो पहिला पहिला चाहिँ मुखमा रुमाल राखेर दौडे पनि देखाएको थिएँ मैले, कसैले मुख पप्प बाँधेर दौडे पनि देखाएको थिएँ मैले। तर यो चाहिँ सबै तपाईँको यो चाहिँ उल्टो कुरा हो कि सबै तपाईँको हातको रिदम चाहिँ, खुट्टाको रिदम चाहिँ, तपाईँको सास श्वास प्रश्वासदेखि लिएर यो सबै कुरा चाहिँ सन्तुलन मिल्यो भने नै एउटा मान्छेले दौड्न सक्छ हेर्नुहोस्, एक्सर्साइज गर्न सक्छ। यो कृत्रिम कुराहरू चाहिँ सुनेर चुइगम चपाएर तपाईँको यताउति गरेर चाहिँ तपाईँको यो दौड या कुनै खेलकुदमा चाहिँ तपाईँको अगाडि बढ्दैन।
एथलेटिक्समा पनि यो ट्र्याक एन्ड फिल्ड त्यसपछि स्प्रिन्ट भन्दा म्याराथन गाह्रो होला। यसको लागि के हुन्छ? यो स्टेप वाइज स्टेप हुन्छ कि कसरी मान्छे अगाडि बढ्छन्?
अब यस्तो हुन्छ हेर्नुहोस्, एथलेटिक्समा तपाईँको 45-50 वटा इभेन्ट हुन्छ हेर्नुहोस् है। यी इभेन्ट सबै आफू आफूमा गाह्रो इभेन्ट हो कि 100 मिटर दौड्नेले पनि एकदम 2-3 घन्टै लगाएर प्रशिक्षण लिनुपर्ने हुन्छ एक दिनमा। 42 किलोमिटर दौड्ने पनि तपाईँको 2-3 घन्टा लिएर प्रशिक्षण लिएर हुन्छ। तपाईँको एउटा सर्टपुट हान्ने मान्छेले पनि 2-3 घन्टै प्रशिक्षण गरे हुन्छ, अर्को ज्याभलिन हुने मान्छेले पनि त्यसै गरी प्रशिक्षण गरे हुन्छ। एउटा के फरक हुन्छ भने तपाईँको स्प्रिन्टले कस्तो प्रकारको प्रशिक्षण गर्नुपर्छ र लङ डिस्टेन्स म्याराथनले कसरी गर्नुपर्छ, त्यति मात्र फरक भयो हेर्नुहोस्। यो म चाहिँ एथलेटिक्समा भएको सबै विधालाई चाहिँ के मान्छु भने चुनौती नै हो सबै। तपाईँको 100 मिटर दौड्ने मान्छेले थोरै ट्रेनिङ गर्नुपर्ने, म्याराथन दौड्नेले धेरै ट्रेनिङ गर्नुपर्ने कुरा चाहिँ हुँदैन। तर एउटा के रहेछ के हुन्छ भने म्याराथन दौड्ने मान्छेले हप्तामा माइलेज चाहिँ पुर्याउनु पर्छ। अब कति किलोमिटरको माइलेज पुर्याउनु पर्ने हो त्यो पुर्याउनुहुन्छ। तर यो 100 मिटर दौड्ने मान्छेले 100 मिटर दौड्नु भयो भने तपाईँको उहाँले पावर ट्रेनिङ गर्नुहुन्छ, स्प्रिन्ट ट्रेनिङ गर्नुहुन्छ, विभिन्न खालको चाहिँ एक्सर्साइजहरू गर्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँको शरीरमा चाहिँ यो जुन जति शरीरले चाहिँ आफ्नो चाहिँ एउटा क्षमता दिनुपर्ने त्यो सबै खेलाडीले बराबर नै दिए जस्तो लाग्छ मलाई चाहिँ।
अर्को कुरा, एकजना कोही व्यक्ति एथलेट भइसकेपछि उसको समग्र स्वास्थ्यमा त्यो खेलका कारण पर्ने परिवर्तन कस्तो पाउनुहुन्छ यहाँले?
अब यो त हेर्नुहोस्, अब मान्छेको एउटा खेल अनुसार डिपेन्ड गर्छ र भाग्य अनुसार डिपेन्ड गर्छ। हेर्नुहोस्, अब सबै खेलाडी आफ्नो जमानामा राम्रो भएर उसको भविष्य चाहिँ अब कुनै कुलतमा लागेर या उसको फ्यामिली प्रब्लमले गर्दा उसको भविष्य कुनै बेला बिग्रिए पनि देखिन सकिन्छ। तर एउटा नेपाली खेलाडीले, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडीले, राम्रो खेल्ने खेलाडीले आफ्नो खेल जीवन र खेल जीवन पश्चातको चाहिँ जीवनलाई अब समेटेर हिँड्न सक्यो भने सायद ऊ यो संसारमा रहन्जेल खेल जीवनबाट ऊ छाती चौडा गरेर एउटा हिँड्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
अन्तिममा अब यहाँ भेटरान जो नयाँ पुस्ताको लागि प्रेरणाको स्रोत पनि बनिरहनु भएको छ, नयाँ पुस्ताका लागि यहाँको आफ्नो तर्फबाट दिनुपर्ने सन्देश?
म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, खेलकुद भन्ने कुरा धेरै ठुलो कुरा हो। खेलाडी त्यसै बन्न सकिँदैन, बोले जस्तो खेलाडी बन्न सकिँदैन। र अहिलेको जमाना के छ भने खेलकुदमा मात्र ध्यान दिएर नि तपाईँको नेपालको स्थितिमा, अहिलेको स्थितिमा आफ्नो भविष्य चाहिँ निश्चित हुँदैन। पढाइलाई नै सबभन्दा ठुलो जोड दिनु पर्यो। पढाइ सँगसँगै एउटा खेलकुदलाई नै समेटेर अगाडि बढ्नुभयो भने अब यो अहिले परिवर्तनशील छ विश्वमा, नेपालमा पनि एकदम एकदम परिवर्तन भइरहेको छ। भविष्यमा खेलाडीहरूले पनि एउटा आफ्नो खुट्टा उभिएर र आफू चाहिँ देशको एउटा देशले सम्मान गरेर देशले चाहिँ सुविधाहरू दिएर एउटा जीविका चाहिँ एकदम राम्रोसँग चलाउनलाई, आफ्नो फ्यामिलीसँग घुलमिल गरेर बस्नलाई तपाईँको खेलकुदले ठुलो सहयोग गर्छ। तर हामीले चाहिँ के बिर्सिनु भन्नु भने एजुकेसन नभइकन खेलकुद चाहिँ बन्दैन। जो मान्छे एजुकेटेड छ सँगसँगै उसको खेलकुद पनि राम्रै हुन्छ। तपाईँको जब एउटा मोटर चलाउने ड्राइभरलाई लाइसेन्स दिँदाखेरि उसले पढे लेखेको, सवारी नियम चाहिँ राम्रोसँग बुझेको मान्छेले लाइसेन्स लियो भने उसले राम्रो सवारी हाँक्न सक्छ हेर्नुहोस् बाटोमा। त्यस्तै खेलकुदमा तपाईँको एउटा पढे लेखेको व्यक्ति, ट्रेनिङमा चाहिँ एकदम राम्रोसँग लागेको व्यक्ति अगाडि बढी उसको जीवन पनि तपाईँको के हुन्छ, उज्जवल नै हुन्छ।
हजुर, हस्, एथलेटिक्स विधालाई अगाडि बढाउनको लागि, त्यस्तै यो विधा मार्फत नेपाली खेलकुद र खेलाडीहरूको हकहितका लागि यहाँले गरिरहनु भएको कार्य अझै सफल रहोस्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। कार्यक्रमको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, आजको खेल संसार कार्यक्रममा हामीले कुराकानी गर्यौं एथलेटिक्स परिवार नेपालका अध्यक्ष एवं भेटरान खेलाडी राजन खत्रीसँग। उहाँको यो संवादले नेपाली एथलेटिक्सको वर्तमान अवस्था, यसभित्रका चुनौती र आगामी भविष्यबारे धेरै कुरा प्रष्ट पारेको छ भन्ने हामीले आशा लिएका छौं। यससँगै आजलाई खेल संसार कार्यक्रम यति नै। प्रविधि संयोजनमा साथ दिनुभएकोमा सुलोचना बज्राचार्यलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट मनुका कुँवर बिदा हुन्छु। नमस्कार।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।